हामी बोराबाट तोरी बाल्टीमा हाल्दैछौँ। यसरी मिलाएर राखेपछि हामीले मेसिनमा राख्नु एकदम सजिलो हुन्छ भनेर अब हामीले तोरी मेसिनमा हाल्यौँ। अनि अलिअलि पानी पनि हाल्न पर्ने छ, त्यही भएर पानी हाल्नुभएछ। ठ्याक्क त्यो मिलाइरहनुपर्छ, नत्र फेरि जाम हुन्छ। त्यही भएर हामीले बेला बेलामा गरिरहनुपर्छ मिलाउनु। त्यसपछि यहाँ मेसिनको लागि अनि त्यहाँबाट अलिअलि 1 2 3 गरेर तोरी अलिअलि निस्किँदैछ, तर धेरै टाइम लाउँछ, 15 मिनट जति लाउँछ यतिको लागि। कुनैमा त 1 घन्टा पनि लाउँछ। अनि त्यहाँबाट पिना निस्किन्छ, जुन चाहिँ नि हामीले नाङ्लो र डोकोमा युज हुन्छ। अझै त्यो गाईहरूले पनि खान्छन्, त्यसमा भिटामिन, प्रोटिन र कार्बोहाइड्रेट हुन्छ। अनि त्यसमा मोटर युज हुन्छ। अनि त्यसमा एकदम चाँडो सकिन्छ, स्पिड बढी हुन्छ यसमा, त्यही भएर चाँडो सकिन्छ। अनि हेर्नुहोस् कसरी चलाउँदै हुनुहुन्छ मेसिन, जसरी तोरी राम्रोसँग निस्किन्छ भनेर। अनि त्यसपछि फेरि पिना निकालेर फेरि त्यही राख्नुभएछ, किनभने फेरि 2 3 3 4 पटक जति चलाइरहनुपर्छ, जसरी बल्ल तोरी निस्किन्छ राम्रोसँग। अनि त्यसपछि लट्ठीले मिलाउँदै हुनुहुन्छ, किनभने जाम हुन्छ भनेर। यता फेरि अझै इना हाल्दै हुनुहुन्छ फेरि। हेर्नुहोस् कसरी पिना निस्किँदैछ, जुन चाहिँ सबै गाईहरूले पनि खान्छन्, खेतमा पनि युज हुन्छ। नाङ्लो र जुन चाहिँ नि डोकोलाई पनि युज हुन्छ। ऊ हेर्नुहोस् कसरी मोटर चल्दैछ। हेर्नु तलबाट तोरी निस्किँदैछ। अनि यो चाहिँ नि हामीले जाम भएकोले हामीले सफा गर्दैछौँ, किनभने जाम भयो भने तेल निस्किँदैन, त्यही भएर बेला बेलामा सफा गर्नुपर्छ। बल्ल यो जाम भयो, निस्कियो, अब राम्रोसँग चल्छ बल्ल। त्यसरी अझै सफा गर्दै हुनुहुन्छ। त्यही भएर फेरि पिना निकाल्दा फेरि त्यही राख्दै हुनुहुन्छ, किनभने 3-4 पटक चाहिँ नि गरिरहनुपर्छ।
त्यही भएर मेसिन चलाउन एकदम गाह्रो हुन्छ, हामीले भने जस्तो हुँदैन, माथि तल सब मिलाउनु पर्छ। त्यसमा फ्यान राखेको हुन्छ, त्यसले गर्दाखेरि चाँडो निस्किन्छ। हेर्नु, पिना निस्किँदैछ अझै। हेर्नु, आधी बाल्टी जति तेल निस्कियो। अनि बाँकीको अर्को जगमा निकाल्दै हुनुहुन्छ। पिना पनि निकाल्दै हुनुहुन्छ अझै। बेच्न पनि पाइन्छ त्यो पिना। हेर्नु होला, तेल निस्केपछि हामीले उमा राख्दैछौँ। त्यसपछि हामीले क्यानमा तेल राख्दैछौँ। त्यसमा अलिअलि फोहोरो हुन्छ। त्यसपछि तिन घन्टा जति राखेपछि बल्ल राम्रो तेल माथि निस्किन्छ। अनि बिग्रेको पिनाहरू तल अलिअलि रहन्छ। हेर्नुहोस्, यो जग हेर्नुहोस्, त्यहाँ पनि अलिअलि निस्किँदैछ लास्टमा। जुन चाहिँ लास्टमा हामीले बोतलमा राख्छौँ। अनि यो चाहिँ नि अलिअलि पिनाहरू हो। त्यसपछि फेरि लास्ट पटक पिना राखियो। हेर्नुहोस्, फेरि अझै तेल क्यानमा राख्दै हुनुहुन्छ। त्यसको लागि हजुरले सब्सक्राइब र लाइक गर्नुहोला। अझै अरू भिडियोहरू म राखिदिइरहेको छु, त्यसपछि लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।